आजको यो पुरस्कार भएका कारणले मैले विशेष गरेर यो संस्थाको सम्मान भएको महसुस गरेको छु। किनभने प्रगतिशील साहित्य पुरस्कार मैले व्यक्तिले पाएको, मैले यो मेरो राप्ती साहित्य परिषदमा जुन लगानी गरेँ, जुन साहित्यिक संस्थाहरूमा लगानी गरेँ, त्यो लगानीको यो सम्मान पाएको अनुभूति भएको छ। त्यस कारणले यसतर्फ म चाहिँ यस्ता किसिमका कार्यमा जुन प्रगतिशील लेखक सङ्घले जुन मलाई छनौट गर्यो, यसको लागि आयोजक मित्रहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रगतिशील लेखक सङ्घ हामी सबैले, हामी धेरै कित्तामा भए पनि हामी फेरि सँगै जुटेर हरेक काम सँगै गर्दै आएका छौँ। अन्यत्रको जिल्लाको तुलनामा यहाँ फरक छ। यस कारणले हामी सबै मिलेर हरेक कार्यक्रमलाई अगाडि बढाउँदै गएका छौँ। संयुक्त रूपमा हामीले कार्यक्रम अगाडि बढाउँदै गएका छौँ र साहित्यको उन्नयनमा यसले चाहिँ यो प्रगतिशील लेखक सङ्घले एउटा छुट्टै पहिचान निर्माण गरेको छ। र अझ सुन्नमा के आएको छ भने यो दाङको शाखा के त्यो अधिराज्यभरिको उत्कृष्ट शाखामा गनिन्छ भन्ने कुरा पनि हामीलाई सुन्नमा आउँछ। यसबाट हामीलाई गौरव पनि अनुभूति हुन्छ। यस कारणले यसले जुन निरन्तरता दिएको छ, कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने गरेको छ, यसको लागि यसलाई अझ उचाइमा पुर्याउन यस संस्थासँग आबद्ध हाम्रा कार्य समितिका सदस्यहरू, सदस्य मित्रहरू, पुरस्कार संस्थापक मित्रहरू सबैबाट यसको उन्नति र प्रगतिको निम्ति यहाँहरू सधैँ जागरुक भइराख्नुहुनेछ र सल्लाह सुझाव दिएर यो संस्थाको उन्नयनमा विशेष भूमिका निर्वाह गर्दै जानुहुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दै र यो प्रगतिशील लेखक सङ्घ दाङ शाखालाई हृदयदेखि मेरो तर्फबाट र राप्ती साहित्य परिषदको तर्फबाट हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै, मलाई सम्मान गरेको हुनाले यो संस्था पनि सम्मानित छ, यस कारणले सम्मान पनि व्यक्त गर्दै धन्यवाद पनि व्यक्त गर्दै म मेरो यहाँ आफ्नो सानो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
प्रगतिशील लेखक सङ्घ नेपाल दाङ शाखाको रजत महोत्सवको अवसरमा स्रष्टा सम्मान तथा पुरस्कार कार्यक्रममा मलाई पनि गोविन्द चिस सर्जक पुरस्कारले पुरस्कृत गरेकोमा म यो संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु। साथसाथै पुरस्कार संस्थापकज्यूप्रति पनि म आभारी छु र प्रतिभा छनौट समितिले पनि मलाई गुण लगाउनु भएको छ र मैले प्राप्त गर्ने हरेक पुरस्कारलाई मैले बडो गम्भीर तरिकाले हेरेको छु। पुरस्कार आफैमा यस्तो चिज हो, यति बेला लेख्ने मान्छेको भिडको बेला र कुनै एकजनालाई टपक्कै टिपेर पुरस्कार दिनु भनेको अत्यन्त उच्च मूल्याङ्कनका साथ त्यो व्यक्तिको मूल्याङ्कन हुनु हो। र मैले पाउने हरेक पुरस्कारलाई मैले पहिले पनि भनिसकेँ, ठुलो महत्त्व हुनेछ मेरो जीवनमा, होला सबैलाई हुन्छ होला त्यस्तो। र खास गरेर म कविता, गजल, गीत यी तिनवटा विधामा कलम चलाउने गर्छु र आजभोलि बढी सक्रिय गीत लेखनमा छु। र खास गरेर धेरैलाई यस्तो लाग्छ, माया प्रेम लगायतका धेरै चिजहरू गीतमा चाहिँ समावेश गर्न सकिन्छ भन्ने उद्देश्यको साथ म लागेको छु। कार्यक्रम र साहित्यिक साङ्गीतिक क्रियाकलापसँग म सहज भइरहेको छु र त्यसै अवसरमा हामीले दाङमा अथवा राप्तीमा गीतकारिता गर्ने सङ्गीतकर्मीहरूलाई पनि एक बनाउने जमर्को गरेका छौँ। र यसै बेला हाम्रो 2075को सुरुवातमा एउटा हामी दङ्गाली स्रष्टाहरूको संयुक्त एउटा चाहिँ कृति ल्याउने सोचमा छौँ र त्यसको नेतृत्वकर्ताको रूपमा म पनि एक रहेको छु र मेरो मित्र उपस्थित हुनुभएको छ, त्यसको नेतृत्व उहाँले पनि हाँक्दै हुनुहुन्छ। र यसरी हामीले दाङबाट समग्र नेपालमा गीतकारिता अथवा सङ्गीतकर्मीहरूको अवस्था के छ भन्ने कुराको सोधखोजका साथसाथै हामीहरूले दाङको उपस्थिति समग्र नेपालमा कस्तो रहेको छ, साङ्गीतिक वातावरण कस्तो रहेको छ, त्यो कुरालाई पनि हामीले मूल्याङ्कन गरिरहेका छौँ, त्यसको अध्ययन अनुसन्धान गरिरहेका छौँ। त्यसमा हामी एउटा ग्रुप समूह बनाएर अघि बढ्दैछौँ। धेरै धेरै आभारी छु र सम्पूर्ण पुरस्कृत सम्मानित व्यक्तित्व मभन्दा धेरै सबै अग्रज हुनुहुन्छ, उहाँहरूप्रति म धेरै धेरै आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
सङ्घ संस्था सर्वप्रथम त म यो रजत महोत्सवको उपलक्ष्यमा, यस संस्थाको रजत महोत्सवको उपलक्ष्यमा सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र एउटा योग्य व्यक्तिको रूपमा छनौट गरेर पुरस्कृत अनन्त चिता प्रतिभा पुरस्कार 2074बाट पुरस्कृत गरेकोमा यो संस्था र छनौट समितिका सबै सदस्यज्यूहरूप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यो आफ्नो समीक्षा गर्दै गर्दा त्यसरी आफ्नो बारेमा समीक्षा गर्न चाहने व्यक्ति, गरिरहेको व्यक्तिले पुरस्कृत भएको सुन्दाखेरि मलाई कता कता अप्ठ्यारो पनि लाग्यो। यद्यपि संस्थाले मलाई पुरस्कृत गरेर यो साहित्यको बारेमा, लेखनको बारेमा म जति गम्भीर थिएँ त्योभन्दा धेरै गम्भीर बन्नको लागि जो एउटा जिम्मेवारी सुम्पिएको छ त्यसको लागि म हार्दिक कृतज्ञ छु। लेख्न खोज्दाखेरि आफूले कुनै चिज लेखेर प्रकाशन हुँदै गर्दा अलि बढी रहर र नाम छपाउने चाहनाबाट प्रेरित भइएको थियो र अहिले जति बुझ्दै गइयो तुलनात्मक रूपमा त्यति नै यो सामाजिक, अझै थप भन्दै जाँदा राजनीतिक र मानवताको पक्षमा अथवा त्यो सामाजिक राजनीतिक दायित्व निर्वाह गर्नको लागि कुनै न कुनै कित्तामा उभिएर, कुनै न कुनै एउटा दार्शनिक कित्तामा उभिएर गर्ने कर्म हो र त्यो अत्यन्त जिम्मेवार कर्म हो भन्ने महसुस हुन्छ। म यति नै भनौँ, पुरस्कार प्राप्तिसँगै ममाथि धेरै महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। म धेरै गम्भीर भएर साहित्यको अध्ययन र लेखनलाई अगाडि बढाउने यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अरू जति पनि यहाँ उपस्थित प्रतिभाहरू हुनुहुन्छ जसले पुरस्कार प्राप्त गर्नुभएको छ, उहाँहरू मेरो अग्रज हो र उहाँहरूबाट पनि हामीले धेरै अगाडि बढ्नको लागि, उत्साहित हुनको लागि, प्रेरणा प्राप्त गर्नको लागि त्यो खालका साहित्यिक सृजनात्मक गतिविधिहरू अगाडि बढेको देख्नेछौँ, त्यसबाट हामी प्रोत्साहित हुनेछौँ भन्ने कुरा हामी बिचमा राख्दै पुनः यो आयोजक संस्था अथवा यो छनौटको लागि जो बनेको समिति हो यसलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
थाहा छैन। पुरस्कृत प्रतिभा मित्रहरू पुरस्कृत हुँदा खुसी लाग्नु स्वाभाविकै हो, त्यसलाई अन्यथा लिन सकिँदैन। दिल्लीजीले मेरो परिचय राख्दाखेरि एउटा कुरा गर्नुभयो, सही कुरा गर्नुभएको छ। लेखक सङ्घको केन्द्रीय प्रथम उपाध्यक्ष म हुँ हो भनेर उहाँले के गरिदिनु भयो भनेपछि हाल भनेर जे कुरा राख्नुपर्ने हो त्यो कुरा राखिदिनु भएन, राम्रै गर्नुहोस्। र उहाँले के भन्नुभयो भने हाल विशेष कवि हो, म कवि हुँ, यसमा अन्यथा छैन। केही कारणहरू छन्, उहाँले हाल भन्नुको के कारणहरू छन्। अहिले मेरै कारणले गर्दाखेरि अहिले अखिल नेपाल लेखक सङ्घको प्रथम उपाध्यक्षको पद मेरो लागि सुरक्षित छैन। यहाँसम्म भन्दा ठिकै होला भनेर म यो कुरा यहाँ राख्छु। त्यसका कारणहरू छन्, अहिले कारणहरू मैले यहाँ राख्दैन, सम्बन्धित व्यक्तिहरूसित राख्नु परे राख्नु होला भन्ने कुरो गरी छ। मैले कविताको अध्ययन गर्छु, कविताको अध्ययन गर्ने क्रममा कविताहरू पनि लेख्छु र कविताको अध्ययन गर्ने क्रममा कविताको आफ्नै भाषा हुनेछ भन्ने कुरो बुझेको छु र कविताको आफ्नै भाषा मात्रै हुँदैन, आफ्नै हुन्छ भन्ने कुरो बुझेको छु।
र साथै यथार्थको पुनर्सृजन हो कविता भन्ने कुरो पनि बुझेँ र कता कता तर यान्त्रिक प्रस्तुतिभरि होइन भन्ने कुरो पनि बुझ्दै आएको छु। र कहिलेकाहीँ वास्तविकता पनि थोरै थोरै विकृतिमा लग्नुपर्ने छ, त्यो कुरो पनि मैले बुझेको छु। तर त्यो विकृतिले नराम्रो प्रभाव नपारोस्, एउटा कुरा त्यो हो। जस्तै अहिले कसै कसैलाई यहाँ यो चुनावमा प्रचार गर्दै थिए नि त, वामपन्थीको सरकार बन्यो भनेपछि रुन पनि पाइँदैन, क्या राम्रो विकृति है, वास्तविकताको विकृति हो नि, त्यो पनि कविता हो क्या। त्यो भन्नेहरूको लागि त्यो राम्रो कविता हो नि, तर वास्तविकताको कति सुन्दर तरिकाले विकृति गरिएको छ। हो, कवितामा यस्तो पनि गर्नुपर्छ कहिलेकाहीँ, यो हुन्छ, यो कवितामा हुन्छ यो कविता। तर कविता भनेको त कला रहेछ, कला भनेको सुन्दर के, जे चिज देख्दाखेरि सुन्दर लाग्छ नि त्यो कला हो। कला र सुन्दरतामा समानता छ, सामञ्जस्य छ। जसले यो कविता सुन्दर छ है भनेको छ भने त्यहाँ कला छ है, राम्रो कला छ है। यो कला, यो कविता कलात्मक छ भनेर कसैले भनिरहेको छ भने त्यो कविता सुन्दर छ है, यसरी बुझ्नुपर्ने हुँदो रहेछ। र अर्को कुरो म के पनि राखौँ भने भारतीय समालोचक छन् एकजना शम्भुनाथ, उनले के भनेका छन् भने साहित्य राजनीतिको बायाँ हात हो, दायाँ हात त त्यही भइयो, साहित्य बायाँ हात हो, पुच्छर होइन भनेको छ। अब पुच्छर भनेको त अब त्यसको कुरो अब बुझ्दै जाउँ। तर राजनीतिको बायाँ हात हो भनेपछि साहित्यको फेरि दायाँ हात त के राजनीति त भयो। यसरी राजनीतिले साहित्यलाई बायाँ हात भनिन र नभनेर चलेछ भनेपछि त्यो त एक हाते भएर जान्छ क्या। त्यस्तै गरेर साहित्यले पनि राजनीतिलाई दायाँ हात मानेन भने त्यो पनि फेरि एक हाते भएर जान्छ। मैले यसरी बुझेको छु साहित्यलाई। साहित्यलाई बुझ्ने क्रममा मैले यसरी बुझ्दै आएको छु। जहाँसम्म लाग्छ यो सही हो कि भनेर मैले एकदम ठानिरहेको छु। एउटा कुरा के छ भनेपछि त्यो फेसबुकमा आएको थियो अमर गिरीको, फस्टाएको साहित्य कमजोर समालोचना। साँच्चै भन्ने हो भने यो सही कुरो हो। यहाँ समालोचनाहरू एकदम कम छ। साहित्यको विकास गर्दाखेरि चाहिँ समालोचना गर्ने समालोचकहरूको ठुलो हात हुन्छ अनि त्यसलाई समाजसम्म लैजाने अथवा साधारण जनताहरूमा साहित्यको लाई साहित्य कस्तो छ त, कविताहरू कस्तो छ त, प्रगतिवादी साहित्यहरू अहिले त्यो कविताहरू कस्ता छन् त, कथाहरू कस्ता छन्, उपन्यासहरू कस्ता आइरहेका छन्, त्यो कुरालाई समालोचकहरूले समालोचना गर्न कन्जुसाइ गरिरहेका छन्। समालोचना छँदै छैनन् भन्ने त होइन, फेरि छ नि त। अब क्याम्पसमा पढाउने क्याम्पहरू त अब त्यो पत्रिका निकाल्नेहरूलाई थाहा छ। एक बाजी हामीले त्यो पत्रिका निकालिराखेका थियौँ पहल भन्ने, त्यसमा माथिबाट माग्यो मुना मदनको समालोचनाको पठाइदिन्छ। अनि देवकोटाको अर्को पागल कविताको बहस खोलिदिनु। हामीले खोज्या त्यो होइन कि, त्यो त छ नै छ नि, त्यो त धेरै आइसक्यो नि। अब दाङमा झन् एक किसिमले जिरो जस्तै छ समालोचकको। तर अब हामीले के एउटा कुरा गर्नुपर्ने भइरहेछ भनेपछि समीक्षात्मक चेतना हामीले विकास गर्न जरुरी छ। त्यो समालोचनात्मक चेतना पनि हामीले विकास गर्न जरुरी छ। हामी यसतिर हामीले ध्यान दियौँ भने हाम्रो दाङको साहित्य अझ उचाइमा जान्छ। तर दाङको साहित्यलाई, दाङलाई साहित्यिक क्षेत्र हो भनेर भन्छन्, बाहिरका मान्छेहरूले। यो क्षेत्रलाई अगाडि अझै बढाउनु छ भने हामीले अब त्यो चेतना, समालोचनात्मक चेतना पनि हामीले विकास गर्नुपर्छ भन्ने कुरो राख्दै म आफ्नो कुरा म समाप्त गर्छु।
प्रगतिशील लेखक शाखाको रजत महोत्सव पुरस्कार एवं सम्मान वितरण कार्यक्रम यो समारोहका सभाध्यक्षज्यू आदरणीय गुरु नारायण प्रसाद शर्मा आज हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। आज सम्मानित एवं पुरस्कृत व्यक्तित्व साथीहरू, विभिन्न साहित्यिक संस्थाको प्रतिनिधित्व गर्नुहुने साहित्यकार साथीहरू, पत्रकार मित्रहरू, प्रगतिशील लेखक सङ्घ दाङ शाखाका कार्य समितिका मित्रहरू, लेखक सङ्घ दाङ शाखाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रगतिशील लेखक सङ्घ दाङ शाखा 2050 साल पुस 3 गते स्थापना भएको, अहिले एउटा लक्का जवान बनिसकेको छ। स्थापना कालमा यो संस्था कसरी चलाउने हो भन्ने एउटा चिन्ता थियो। यो संस्थाको संस्थापक मध्येको म पनि एकजना संस्थापक सदस्य हुँ। हामीले यो संस्थालाई अत्यन्त विचार विमर्शबाट, बुद्धिमत्तापूर्ण ढङ्गबाट विभिन्न समयमा यसका अधिवेशनहरू गर्दै, पुरस्कार स्थापना गर्दै, विभिन्न कार्यक्रम गर्दै यो संस्थालाई अगाडि पुर्याउँदै अगाडि लग्दै आयौँ। यसका कार्य समितिहरू, यसका अधिवेशनहरू ठिक ठिक समयमा हुँदै आए र यो संस्था यो अवस्थासम्म आइपुगेको छ। निश्चय पनि प्रगतिशील लेखक सङ्घ दाङ शाखा नेपालमा सञ्चालित करिब करिब 60 जिल्लामा अहिले शाखाहरू सञ्चालित छन्। यो 60 जिल्लामा सञ्चालित शाखाहरूमध्येमा उत्कृष्ट शाखामा गनिन्छ। यहाँ पहिले पनि चर्चा गर्नुभयो मित्रले। यो पछिको दोस्रो शाखा सुर्खेत शाखालाई गनिन्छ। त्यसदेखि पूर्वतिरका एक दुईटा शाखाहरू छन्। वास्तवमा संस्थालाई अगाडि बढाउनुको निम्ति मैले सधैँ भन्ने गर्छु, यो तिन चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा नियमित कार्यक्रम यो संस्थाको प्रमुख अङ्ग हो। नियमित कार्यक्रम भएन भने त्यो संस्था जीवन्त रहन सक्दैन। हाम्रो राप्ती साहित्य परिषदलाई एकपटक फर्केर हेर्ने हो भने यसमा पुरस्कार स्थापना नभइदिएको भए संस्था डुबिसक्थ्यो। पुरस्कारले राप्ती साहित्य परिषदलाई अगाडि बढाउँदै ल्यायो। अहिलेको कुरा छोडिदिउँ, कुनै समयमा त्यस्तो भइसकेको थियो। प्रगतिशील लेखक सङ्घमा पनि जसरी हामीले पुरस्कारहरू स्थापना गऱ्यौँ, कम्तीमा पनि वर्ष दिनमा एकपटक पुरस्कार यो वितरणका निम्ति कार्यक्रमको आयोजना गर्नै पर्ने बाध्यता हुन्छ। हामीले यो प्रकाशनलाई निरन्तरता दिनुपर्छ, एउटा संस्थालाई मजबुत बनाउनुपर्छ भनेर हामीले बैङ्गा नामक वार्षिक मुखपत्र प्रकाशन गर्दै आएका थियौँ। अहिले के छ मलाई थाहा छैन त्यसको बारेमा। माया गर्दै आयौँ, सहयोग गर्दै आयौँ। अहिले होनहार युवाहरूको काँधमा यो संस्था आएको छ। यहाँहरूको जाँगर अझै अगाडि चल्दै जाओस्। यो कार्य समितिको अवसरमा यो अवधिमा यो संस्थामा यो कुराहरू कमी रह्यो भन्ने तपाईँहरूले नगराउनु होला। अझै एक डेढ वर्ष तपाईँहरूको अवधि छँदैछ। यो आफ्नो कार्यकालमा काम गर्न सकिएन भने भोलि अरूले गरेन भनेर पनि भन्न मिल्दैन। तसर्थ तपाईँहरू असाध्यै जाँगरिलो भएर थोरै समय लगाएर भए पनि मेहनत गरेर यो संस्थालाई माथि उठाउनेतिर लाग्नुहोला, म यो कामना गरेँ। त्यही गर्दा गुरुजीले मलाई के भन्नुभयो भने फेरि एउटा कृति आउने भयो भनेर भन्नुभयो। निश्चय पनि आज यो दाङ शाखाले जसरी पुरस्कृत गरेको छ, पुरस्कारको राशि थमाइदिएको छ, यो राशि कतै धोती फरियामा खर्च हुने छैन। यहाँहरूको माझमा म कबुल गर्न चाहन्छु, जति समय लाग्छ त्यो समय लाग्ने समयमा एउटा कृति फेरि यही शाखा मार्फत विमोचन गर्ने गरी कृति प्रकाशन हुनेछ। जति कृति प्रकाशन गर्नलाई पनि सामग्रीको कुनै अभाव छैन। एक दर्जन एकैचोटि प्रकाशन गर्छु भने पनि त्यति सामग्री लिएर हामी बसेका छौँ, त्यति पाण्डुलिपि चाहिँ तयारीमा छन्। एउटा यथायोग्य एउटा कृति प्रकाशन हुने, त्यसमा चाहिँ यो लगानी लाग्नेछ, म यो बाचा गर्न चाहेँ। गत वर्षको हाम्रो वार्षिक कार्यक्रममा यो जसरी पदम प्रसाद शर्मा, शान्ता देवी शर्माबाट अनन्त टीका प्रतिभा पुरस्कार भनेर स्थापना गरियो, त्यो बेलामा हामीले अक्षय कोष 20,000 रुपियाँको अक्षय कोष भनेर स्थापना गरेका थियौँ। त्यो अक्षय कोषलाई क्षय गर्दै नगर्ने भनेर करिब करिब 4-5 वर्षसम्म मैले त्यो पुरस्कारको राशि आफ्नै जेबबाट हालेर त्यसलाई चाहिँ सुरक्षित राखेँ। अब अहिले कति पुगेको छ मलाई थाहा छैन। त्यो गत वर्षको यस्तै कार्यक्रममा मैले वार्षिक रूपमा 10,000 रुपियाँ यसमा थप गर्दै म 50,000 रुपियाँसम्म पुर्याउने भनेर बाचा गरेँ। र मेरो यो 1-1.5 वर्षको अवधि यस्तो के भनौँ त्यसलाई अब खराब अवस्थाबाट गुज्रिँदै गयो। मैले 10,000 रुपियाँ पनि जुटाउन सकिनँ। अब तपाईँहरूको माझमा भन्दा केही अप्ठ्यारो लाग्दैन मलाई, त्यो 10,000 रुपियाँ पनि म जम्मा गर्न सक्ने अवस्थामा पुगेन। आज तपाईँहरूको माझमा म के भन्न चाहन्छु भने गत वर्ष भनिएको 10,000 रुपियाँ वार्षिक रूपमा 10,000 थप गर्ने भनेको र यो वर्षको 10,000 20,000 रुपियाँ आजै तपाईँहरूको माझमा म राख्नेछु, थप गर्नेछु र आगामी वर्ष फेरि अरू 10,000 मैले थपेँ भने 50,000 रुपियाँ यसको अक्षय कोषको राशि हुनेछ गरे। र एउटा अन्तमा थोरै कुरा के भन्न मन लाग्यो भने पदम प्रसाद शर्मा कार्यक्रम सुरु हुने भन्दा 2 मिनट भए पनि अगाडि आइपुग्ने मान्छे हो। तपाईँहरू सबैले त्यही मूल्याङ्कन गर्नुभएको छ। आज सबैजनाले हेर्नुभयो पदम किन आएन भनेर। किन आएन मलाई पनि थाहा भएन। 12 बजेदेखि कार्यक्रम गर्ने भनेर भन्ने कता रेडियोमा सुनेको थिएँ, तर को उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ बिसाउँछु। धन्यवाद।